संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेन सहमति, एमालेको अडानपछि सरकारले माग्यो थप समय। सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा हेरफेर भएको प्रधानमन्त्री दाहालको भनाई, आगामी बजेटमा समेत विज्ञान प्रविधिलाई प्राथमिकता दिइने उल्लेख। सरकारले समयमा नै विधेयक नल्याउँदा कानून निर्माणमा सोचे जस्तो काम हुन नसकेको सांसदको धारणा, आवश्यक पर्ने विधेयक संसदमा टेबुल गर्नुपर्ने भनाई। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाजका उम्मेद्वार शहबाज शरिफ निर्वाचित। नेशनल असेम्बलीमा भएको चुनावमा शहबाजलाई २०१ मत। र त्रिकोणात्मक टि–२० सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्दै, फाइनल खेल मंगलबार त्रिवि क्रिकेट मैदानमा हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टीआरसी विधेयकमा आइतबार सहमति जुट्न सकेन। आइतबार बसेको संघीय संसद अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिबाट यो विधेयक पारित गर्ने तयारी भए पनि प्रमुख प्रतिपक्षी एमालेको असहमतिपछि सरकारले थप समय मागेको हो। आइतबार बसेको समितिको बैठकमा उपसमितिको प्रतिवेदनका आधारमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले पूरक प्रस्ताव पनि राखेको थियो। एक रिपोर्ट।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू सहमति नजिक पुगेका छन्। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले केही समय मागेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा भएको छलफलका क्रममा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दलहरू सहमति नजिक पुगेका हुन्। छलफलका क्रममा विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घन नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानून न्याय तथा संघीय मामिला मन्त्री धनराज गुरुङले बताएका छन्। उनले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गरेका छन्।
पीडितको सहमति होइन, मेलमिलापको सन्दर्भ सहमति, स्वतन्त्र सहमतिको कुरा आयो यहाँ। यो स्वतन्त्र सहमति हुनुपर्छ, नभएमा के गर्ने भन्ने विषय पनि हामीले चाहिँ ध्यानमा राखेर त्यसपछि यो सजाय कट्टी होइन, घटी सजाय अभियोजन गर्दाखेरिको मात्रै कुरा रह्यो। सजाय घटी गरेर कति सजाय घटी गर्ने, यसलाई ओपनै राख्ने कि भन्ने कुरामा पर्सेन्टेजै तोकौँ भन्ने कुरा भइरहेछ।
त्यसअघि बैठकमा समिति सदस्य महेश बर्तौलाले पीडितको न्यायका लागि छिटोभन्दा छिटो विधेयक पारित गरेर अघि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट दृष्टिकोण रहेको बताए। उनले विधेयकमा स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको व्यक्ति हत्या उल्लेख गरे पीडितलाई न्याय हुने जिकिर गरे। बर्तौलाले अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा प्रतिशत तोकेर अघि बढ्न सकिने बताएका छन्।
तत्काल पारित गरेर पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ। यसलाई अगाडि बढाउने कुरामा हामी सबै हिसाबले सहयोग गर्न तयार छौँ। यसमा नेकपा एमालेको कुनै if पट केही पनि विषय रहेन। ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने भनिएको छ, त्यहाँ व्यवस्था छ। कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्नु हुँदैन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यो। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो।
त्यस्तै समिति सदस्य पूर्णबहादुर घरतीले योजनाबद्ध रूपमा वा स्वेच्छाचारी रूपमा गरिएको हत्या शब्द राख्न सकिने सहमति हुन सक्ने बताए। द्वन्द्वका बेला मृत्यु भएर सेना प्रहरी परिवारलाई दिएको राहतका विषयमा थप निर्णय गर्न सकिने उनको भनाइ छ।
मान्य महेश बर्तौलाले भनेको जस्तो निशस्त्र वा व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको देहायको कार्य भन्दाखेरि यहाँ के लेखेको छ भने स्वेच्छाचारी रूपमा नियतवश गरिएको हत्या, आर्बिट्रेरी किलिङ भन्ने शब्द राख्दाखेरि चाहिँ एउटा सहमति हुन्छ जस्तो लाग्छ। महेशजीले भनेको त्यसमा एउटा नियतवश गरिएको हत्या अथवा आर्बिट्रेरी किलिङ भन्ने शब्द राखेर जाँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ हामी अड्केको विषय हल हुन्छ जस्तो मलाई लाग्छ। सेना प्रहरी परिवारले पाएको पैसा चाहिँ त्यो प्रहरी कोषबाट, कल्याणकारी कोषबाट र सेनाको कल्याणकारी कोषबाट आएको हो कि भन्ने पनि बुझाइ थियो। तर पछि राज्यले चाहिँ नै दिएको हुनाले दोहोरो सुविधा नलिनु प्रावधान अन्तर्गत चाहिँ त्यसो भएको होला। यसलाई पनि यदि सरकारले राज्यले चाहिँ हल गर्ने यसका बारेमा थप निर्णय गरेमा यसमा आपत्ति चाहिँ भएन, तर मृतकहरू बराबर हुनु भन्ने अर्थमा चाहिँ त्यो ठिकै हो जस्तो लाग्छ।
त्यस्तै समिति सदस्य रमेश लेखकले सर्वोच्च अदालत पीडित मैत्रीलाई ध्यान दिएर विधेयकलाई अघि बढाउनु पर्ने बताए।
जबरजस्ती गर्ने यौनजन्य हिंसाका पीडितलाई चाहिँ त 3 महिनामा फेरि आयोगमा चाहिँ त दरखास्त दिन सक्ने कुरो गरेर हामीले 3 महिनाका लागि खुला गरेका छौँ। यो पनि राम्रै भएको छ। र यो रेप र चाहिँ त यौनजन्य हिंसामा पुनर्स्थापनाको व्यवस्था, राहतको व्यवस्था, गोपनीयता र सुरक्षाको व्यवस्था गरेका छ। आयोगमा पीडित समन्वय इकाइ गठन भएको छ। पीडितको स्वतन्त्र सहमतिको आवश्यकता भनिएको छ। सम्पत्ति क्षति हुँदाको र अहिले परिपूरण दिँदाका बीचमा चाहिँ त मूल्याङ्कन गर्ने भन्ने अवस्था त्यो पनि पीडित मैत्री नै छ। बेपत्ता भएको व्यक्तिको सम्पत्ति हस्तान्तरण एउटा नयाँ कुरा अहिले संशोधनले ल्यायो, त्यो पनि सकारात्मक कुरा भयो र पीडित मैत्री भयो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रालय र समिति सचिवालयले आगामी समितिको बैठकमा मसौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने समिति सभापति विमला सुवेदीले जानकारी दिइन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाबाट देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने अवस्था आएको बताउनु भएको छ। आइतबार काठमाडौँमा समृद्ध नेपालका लागि कृत्रिम बौद्धिकता भविष्यमा रोजगारी विषयको वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा व्यापक हेरफेर आएको समेत बताउनुभयो। देशभित्रै सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाले नै देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने ठाउँमा सिङ्गो विश्व आइपुगेको तथ्यलाई मनन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले साइबर सुरक्षा, नैतिक दुविधा, सामाजिक विग्रह, निर्भरता र स्वायत्तता आदिका कारणले समाजमा थप असमानताहरू थपिन सक्ने जोखिमतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले कृत्रिम बौद्धिकता विकासका लागि एआई इकोसिस्टम विकासमा आवश्यक पहल लिनै पर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले आगामी बजेटमा समेत विज्ञान प्रविधिलाई प्राथमिकता दिइने बताउनुभयो।
सृजना गर्न पनि म शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु। आगामी वर्षको नीति कार्यक्रम र बजेट प्रस्तावमा समेत विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई विशेष महत्त्व दिइनेछ। प्रस्तावित 16औं आवधिक योजनामा समेत यस क्षेत्रलाई महत्त्वका साथ समावेश गरिएको छ। नवप्रवर्तन र उत्पादकत्व वृद्धिको सवालमा आगामी वर्षदेखि नै सरकारी निकायहरूले आर्टिफिसियल इन्टेलिजेन्सको भूमिका बढाउने परियोजनाको विकासमा जोड दिइने विश्वास पनि म दिलाउन चाहन्छु।
त्यस्तै उहाँले सूचना प्रविधि नेपालको रणनीतिक उपयोगको क्षेत्र भएकाले यस क्षेत्रको उत्पादनमा आत्मनिर्भर बन्न सबैको ध्यान पुग्न जरुरी रहेको बताउनुभयो। नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेश चन्द्र रायमाझीले राष्ट्रिय सभाको 6 वर्षीय कार्यकालमा प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको छ। 6 वर्षीय कार्यकाल पूरा हुनुअघि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले राष्ट्रिय सभामा प्रतिपक्षी र सत्तापक्षी नबनी प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको हो। उहाँले सरकारले समयमा नै विधेयकहरू नल्याउँदा कानून निर्माणमा भने सोचे जस्तो काम गर्न नसकेको धारणा राख्नुभयो। सरकारले ल्याएका विधेयकहरूलाई राष्ट्रिय सभा संसदीय दलले आन्तरिक छलफल गरी आवश्यकता अनुसार संशोधन पनि दर्ता गरेको उहाँको भनाइ छ। उहाँले संक्रमणकालीन न्याय निजामती ऐन लगायत महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्न नपाउँदा दुःख लागेको बताउनुभयो।
कोसिस गऱ्यौँ। प्रतिनिधि सभामा अवरोधहरू हुने, संसद अवरोध हुने, त्यहाँहरू नाराबाजी हुने र संसदको कारबाहीहरू अगाडि दैनिक रूपमा नबढे हामीले देख्यौँ। तर प्रतिनिधि सभामा प्रतिपक्ष र सत्तापक्ष जस्तो खालको भूमिका हामीले गरेनौँ। हामीले के गर्यौँ भने त्यहाँ चाहिँ यो चाहिँ एउटा यो संस्थालाई चाहिँ अलिकति भिन्न हिसाबले अगाडि बढाउँ भन्ने हामीले चाहना राख्यौँ र त्यही अनुसार हामी आफू प्रतिपक्ष हुँदा पनि त्यो भूमिका हामीले निभायौँ र अरू दल प्रतिपक्ष हुँदा पनि त्यो भूमिकामा अरू दलहरूले पनि निभाउनु भनेर हामीले आग्रह गऱ्यौँ। कहीँ कहीँ छटछुटफुट कहिलेकाहीँ यसो देखिए जस्तो भयो, तर खास त्यसले असर गरेन।
कंग्रेस राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक अनिता देवकोटाले राष्ट्रिय सभाको गरिमा बचाउन भूमिका खेलेको बताउनुभयो। राष्ट्रिय सभाबाट कंग्रेसका तर्फबाट 4 जना सदस्य 6 वर्षीय कार्यकाल पूरा गरी विदा हुँदैछ। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको सरगर्मी बढ्न थालेको छ। 2 महिनापछि हुने निर्वाचनको परिणाम आफ्नो हातमा पार्न दलहरूले आन्तरिक गृह कार्य सुरु गरिसकेका छन्। लामो समयदेखि एमालेको उम्मेद्वार निर्वाचित यो क्षेत्रमा एमाले आफ्नो विरासत धान्ने उम्मेद्वारको खोजीमा लागेको छ। सत्ता गठबन्धनको आडमा उपनिर्वाचन लड्न लागेको कंग्रेसले यसपालि कम्युनिस्टको किल्ला भत्काउने रणनीतिमा लागेको छ। यस्तै नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परागत दलको विरासत भत्काउने भन्दै चुनावी गतिविधिलाई तीव्र पारेको छ। अमृत ढकालको रिपोर्ट।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको रौनकता सुरु भएको छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको निधन भएपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। 2056 सालदेखि निरन्तर सुभाष नेम्वाङ विजयी हुँदै आएको यो क्षेत्रलाई एमाले विरासतको रूपमा हेर्दै गएको छ। एमालेबाट यो निर्वाचन क्षेत्रमा सुभाष नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने चर्चा छ। सुहाङ पनि इलामका विभिन्न ठाउँमा कार्यकर्ता भेटघाट गर्दै चुनावी गतिविधि बढाउँदै गएका छन्। पार्टीले जिम्मेवारी दिए पार्टी र आफ्ना बाबुको अधुरो सपना साकार गर्ने उद्घोष उनले पहिले नै गरिसकेका छन्। यद्यपि इलाम 2बाट सुहाङ बाहेक पनि अन्य नेताहरूले समेत चासो देखाएको बताएका एमाले नेताहरूले पार्टीको विरासत धान्न सक्नेलाई उम्मेद्वार बनाउने बताउँछन्।
अब धेरै नेताहरूको पनि चर्चा छ, अब केही पाकाको पनि चर्चा छ, युवाको पनि चर्चा छ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँको जनभावना बुझेरै, मतदाताको भावना बुझेरै र विगतदेखि केही सेन्टिमेन्ट पनि छन्, त्योलाई पनि ध्यानमा दिएर उम्मेदवारी पनि दिन्छौँ र जिताउँछौँ पनि।
गत वर्ष भएको 3 मध्ये 2 उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अर्को सिट थप्ने रणनीतिमा छ। स्वतन्त्र पार्टी इलामको माहौल बुझ्न र सोही अनुसारको उम्मेद्वार खोज्न इलाम केन्द्रित भएको छ। स्वतन्त्र पार्टीका 6 सांसद इलाम 2 का 6 पालिका पुगेर चुनावी गतिविधि बढाउँदै लगेका छन्। यो निर्वाचन क्षेत्रबाट स्वतन्त्र पार्टीले रमेश परसाईलाई उम्मेद्वार बनाउने चर्चा छ। यद्यपि उम्मेद्वार बन्ने चर्चा पार्टीभित्रका धेरै नेताहरूको भए पनि आफूहरूले निर्वाचन जित्न सक्नेलाई उम्मेद्वार बनाउने रासोपाले जनाएको छ।
हामी इलाम क्षेत्र नम्बर 2 लाई हाम्रो सांसदलाई हाम्रो उम्मेदवारलाई निर्वाचित गराउनको लागि हाम्रो तर्फबाट सबै प्रयास हामी गर्छौँ। हामीले गर्न सक्ने अहिले साथीहरू जानुभएको पनि त्यहाँको वस्तुस्थिति, साँच्चै त्यहाँको जनताले कस्तो उम्मेदवार खोजेको छ र विगतका नेताहरूले त्यहाँको जनताको विषयलाई चाहिँ कतिको ज्वलन्त उठाउनु भयो र त्यसलाई कसरी चाहिँ अगाडि बढाउनु भयो, त्यसको चाहिँ जनताको जुन निड्स थियो, त्यहाँ आवश्यकता थियो, त्यसको पूर्ति गर्नको लागि उहाँले कति काम गर्नुभयो या गर्नु भएन र अब कस्तो उम्मेदवार चाहिन्छ भन्ने एउटा चाहिँ हाम्रो एकदमै प्रिलिमिनरी एउटा रिसर्च जस्तो पनि थियो। हामीलाई हाम्रा नेताहरूलाई त्यो भूगोल बुझ्नु पनि आवश्यक थियो, त्यस कारणले हामीले पठाएका थियौँ। हामी आफ्नो तर्फबाट इलामी जनताले चाहेको जस्तो उम्मेदवार उठाउने र उहाँहरूको पक्षमा बहस गर्न सक्ने उम्मेदवार उठाएर निर्वाचित गराउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पुरै हाम्रो आफ्नो शक्ति परिचालन हुन्छ।
इलाम क्षेत्र नम्बर 1बाट पराजित नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि यही निर्वाचन क्षेत्रबाट उठ्ने चर्चा सुरु भएको छ। तर गएको संसदीय निर्वाचनमा सत्ता गठबन्धनको साझा उम्मेद्वार काङ्ग्रेसले बनाएको भन्दै अहिले पनि काङ्ग्रेसकै उम्मेद्वार बन्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
79 सालको मङ्सिर 4 गते भएको निर्वाचनकै पूरक निर्वाचन मात्रै हो। यो निर्वाचन नियमित निर्वाचन होइन, यो आकस्मिक रूपमा आइपरेको उपनिर्वाचन हो र यो 79कै पूरक निर्वाचन भएको हुनाले त्यो बेला हामीले गठबन्धनबाट चुनाव लड्दाखेरि जुन पार्टीले जहाँ निर्वाचन लडेको थियो त्यही पार्टी उम्मेदवार हुने कुरा चाहिँ त्यो स्वाभाविक छ भन्ने लाग्छ। त्यसमा धेरै ठुलो छलफल, बहस, वाद, प्रतिवाद होला जस्तो मलाई लाग्दैन।
सत्ता गठबन्धनको तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले सङ्घीय सरकारको नेतृत्व गरेको भए पनि इलाममा भने माओवादी केन्द्रले छुट्टै उम्मेद्वार उठाउने तयारी गरेको छ। राष्ट्रिय सभामा काङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई पराजित गरेको भन्दै त्यसको बदलामा पनि आफूहरू छुट्टै उम्मेद्वारको खोजीमा रहेको स्थानीय नेताहरूको भनाइ छ। धरानका मेयर हर्का साम्पाङको समर्थनमा पनि स्वतन्त्र उम्मेद्वारीको घोषणा भएको छ।
यसरी हेर्दा यहाँ एमालेलाई विरासत जोगाउनु पर्ने चुनौती देखिएको छ भने काङ्ग्रेसलाई कम्युनिस्टको सहाराले कम्युनिस्टको विरासत तोड्नु पर्नेछ। यस्तै सहरी क्षेत्रबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो प्रभाव पूर्वदेखि पश्चिम र गाउँदेखि सहरसम्म छ भनेर देखाउनु पर्नेछ। यस्तोमा वामपन्थीको किल्लाका रूपमा चिनिएको यस क्षेत्रमा 2 महिनापछि हुने उपनिर्वाचनले फेरि यसलाई वामपन्थीकै किल्लाका रूपमा स्थापित गर्छ वा नयाँ सन्देश दिन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको मागका विषयमा हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले विगत लामो समयदेखि उठाएका न्याय र समानताका मागहरू सम्बोधनका लागि बेलायती र नेपाली पक्ष संलग्न भई गठन भएका द्विपक्षीय र प्राविधिक समिति मार्फत हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक पहल गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको मागका विषयमा हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले विगत लामो समयदेखि उठाएका न्याय र समानताका मागहरू सम्बोधनका लागि बेलायती र नेपाली पक्ष संलग्न भई गठन भएका द्विपक्षीय र प्राविधिक समिति मार्फत हुने वार्ताहरूलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक पहल गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले यस सम्बन्धमा यसअघि दिएका निर्देशनहरू यथाशीघ्र कार्यान्वयन गरी समितिलाई जानकारी गराउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले बेलायती र नेपाली पक्ष संलग्न भई गठन भएका समिति मार्फत ब्रिटिस गोर्खा सैनिकको मागमा गम्भीर छलफल भएको जानकारी दिए। न्यायोचित माग सम्बोधनका लागि नेपालले निरन्तर दबाब दिइरहेको भन्दै उनले समान पेन्सनका विषयमा निष्कर्ष आउन बाँकी रहेको बताए।
यो बैठकहरूबाट गोर्खा सैनिकका मागहरू सम्बोधन गर्नमा केही प्रगति भएको भए तापनि समान पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी नै रहेका छन्। समितिको अर्को बैठक 2024 मार्च 27 मा लन्डनमा हुने तय भएको छ। सन् 2023 नोभेम्बर 17 मा मैले बेलायतका रक्षा मन्त्री महामहिम ग्रान्ट स्याप्सलाई भूतपूर्व गोर्खाहरूको समस्याको सम्बन्धमा व्यक्तिगत पत्र समेत पठाएको थिएँ, जसको जवाफ 22 नोभेम्बर 2023 मा प्राप्त भएको थियो। जवाफी पत्रमा उहाँले गोर्खाहरूको मुद्दा टुङ्ग्याउन समितिले सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो।
बैठकमा ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालका पदाधिकारीहरूले बेलायती त्रिपक्षीय सम्झौता अनुसार भर्ना भएका ब्रिटिस गोर्खालाई विभेद गरेको, आधारभूत मानव अधिकार हनन गरेको बताएका थिए। उनीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै सरकारले न्याय दिनुपर्ने जिकिर गरे।
सर्वप्रथम बेलायतले त्रिपक्षीय सम्झौता अनुसार हामी गोर्खाहरूलाई भर्ती गरेर त्यसको प्रावधान अनुसार व्यवहार नगरी विभेद गरेर उसको दासको जस्तो व्यवहार गरेको छ, जुन मानव इतिहासमै घृणित काम हो भनेर विश्वलाई नै थाहा भएको कुरा हो। प्रजातन्त्रको जननी देश बेलायतले हाम्रो आधारभूत मानव अधिकार हनन गरेको छ। त्रिपक्षीय सम्झौताको दुरुपयोग त गर्यो गर्यो, यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूको पनि उल्लङ्घन गरेको छ, जुन हामी माथिको ऐतिहासिक अन्याय हो। यसलाई अब पनि सही रहने हो भने हामीप्रति झन अर्को अन्याय हुनु हो। हामीप्रति गरेको अन्याय स्वभावैले हाम्रो सारा नेपाली र हाम्रो सार्वभौम राष्ट्र नेपालमाथि गरेको अन्याय हो। स्वभावैले जो जसको झन्डा मुनि रहेर काम गर्छ उसको त्यो देशको नागरिक सरहको सुविधाहरू प्राप्त गर्नु विश्वव्यापी मान्यता हो।
बैठकमा समिति सदस्यहरूले लामो समयदेखि भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले राखेका मागहरूलाई पूरा गर्न सरकारले गम्भीर भएर छलफल गर्नुपर्नेमा जोड दिएका थिए।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको बैंकहरू सुरक्षित रहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले बैंकहरूलाई राष्ट्र बैंकले मोनिटरिङ गरिरहेको भन्दै नेपालको बैंकहरू सुरक्षित रहेको बताउनु भएको हो। उहाँले नेपालका बैंकहरूको अवस्थालाई हेरेर नै विदेशी बैंकहरूले नेपाललाई विश्वास गरिरहेको धारणा राख्नुभयो। गभर्नर अधिकारीले ऋण मिना हुन्छ भन्ने अराजक हल्लाहरू बजारमा चलाइएकाले ऋण असुलीमा केही समस्या देखिएको जिकिर गर्नुभयो। अराजक गतिविधिले बैंकिङ क्षेत्रको मनोबल गिराउने काम भइरहेको भन्दै उहाँले अराजकतालाई रोक्न नसके सोच अनुसारको कर्जाको माग हुने र कर्जा प्रवाह हुने अवस्था नरहने बताउनुभयो। बैंकिङ क्षेत्र र नियमन निकायलाई कमजोर बनाउन धारा प्रवाह रूपमा आक्रमण भइरहेको भन्दै यसलाई राज्यले नियन्त्रण गर्नुपर्ने उल्लेख गर्नुभयो।
सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ वित्तीय संस्थाहरू समग्र फाइनेन्सियल सिस्टम, अघि यहाँ एनबिएलको अध्यक्षले पनि भन्नुभयो, हामी यो रिजनमा निकै सुरक्षित र निकै साउन्ड वित्तीय सिस्टम रहेको संस्थाको रूपमा रहेको छौँ। क्यापिटल एडिक्वेसीलाई एउटा फाइनेन्सियल इन्स्टिट्युसनको साउन्डनेसको रूपमा लिन्छ। हामीले अहिले core capital, common equity capital भन्छ, 8.5% हुनुपर्छ ब्याङ्क वित्तीय संस्थाको आफ्नो रिस्क वेटेड एसेट्सको भन्ने छ, त्यो चाहिँ अहिले 10% भन्दा।
गभर्नर अधिकारीले अहिले बैंकसँग लगानी गर्ने 6 खर्ब रुपैयाँको तरलता रहेको र खराब कर्जा 3.40% पुगेको जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर फलामे छड उत्पादन गर्ने कारखानाहरूको अवलोकन गर्ने उद्योग समितिको निर्णय। छड उत्पादनमा देखिएका समस्या समाधान गर्न उद्योगीको माग। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाजका उम्मेद्वार शहबाज शरीफ निर्वाचित। नेशनल असेम्बलीमा भएको चुनावमा शहबाजलाई 201 मत। र त्रिकोणात्मक टि–२० सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्दै फाइनल खेल मंगलबार त्रिवि क्रिकेट मैदानमा। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर फलामे छड उत्पादन गर्ने कारखानाहरूको अवलोकन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले स्पन्ज आइरन र बिलेट्स बीच भन्सार महसुल एवं अन्तर्शुल्कका सम्बन्धमा थप अध्ययन गर्न र उद्योगहरूको अवलोकन गर्न उपसमिति बनाउने निर्णय गरेको हो। फलामे छडको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेट्स बेसको भन्सारमा व्यवसायीहरूको निरन्तर गुनासो आउने गरेको भन्दै उपसमिति बनाएर अवलोकन गर्ने निर्णय गरेको सभापति अब्दुल खानले जानकारी दिनुभयो। बैठकले स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर उत्पादन हुने फलामे छडको गुणस्तर निरन्तर रूपमा कायम गर्न गुणस्तर तथा नापतौल विभागलाई निर्देशन दिने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले स्पन्ज आइरन र बिलेट्स बेच भन्सार महसुल एवं अन्तर्शुल्कका सम्बन्धमा समितिले यसअघि दिएको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा अर्थ मन्त्रालयसँग जानकारी लिने निर्णय भएको जानकारी दिनुभयो।
वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई लेखी पठाउने निर्णय गरियो। बैठकमा यस विषयमा थप छलफल गर्दा स्पन्ज आइरन र बिलेट बीच भन्सार महसुल एवं अन्तशुल्कका सम्बन्धमा समितिले थप अध्ययन गर्न र सम्बन्धित उद्योगहरूको समग्र अवस्थाको अध्ययन अवलोकन गर्न अध्ययन उपसमिति अर्को बैठकमा गठन गरी यसमा थप अध्ययन र अवलोकन गरी निर्णय दिने। बैठकमा थप छलफल गर्दा नेपालका स्टिल उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने स्पन्ज आइरन र बिलेट्सबाट उत्पादन हुने फलामे डन्डीको गुणस्तर निरन्तर रूपमा कायम गर्न गुणस्तर तथा नापतोल विभागलाई निरन्तर अनुगमनका लागि निर्देशन दिने।
बैठकमा फलामे छडको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेट्स प्रयोग गर्ने कारखानाका प्रतिनिधिहरूसँग छलफल भएको थियो। उनीहरूले अहिले 97% फलामे छड उत्पादन गर्ने कारखानाहरूले स्पन्ज आइरन र बिलेट्स प्रयोग गर्ने भएकाले यसमा देखिएका समस्या समाधान गर्न आग्रह गरेका थिए।
मिटर ब्याज लघुवित्त र सहकारी पीडितहरूले आफ्नो माग पूरा नभएसम्म घर नफर्कने चेतावनी दिएका छन्। काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएका उनीहरूले सरकारलाई पटक पटक दबाब दिए तापनि आफ्नो माग सम्बोधन नभएको भन्दै पटक माग पूरा नभई घर नफर्कने चेतावनी दिएका हुन्। पहिलो चरणको आन्दोलनमा सरकारले समस्या समाधान गर्ने आश्वासन मात्रै दिएकाले पुनः आन्दोलनमा उत्रिन बाध्य बनेको पीडितहरूले बताएका छन्। यमुना सापकोटाको रिपोर्ट।
77वटै जिल्लाका लघुवित्त सहकारी तथा मिटर ब्याज पीडितहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। स्थानीय सरकारबाट आफ्नो माग सम्बोधन नभएको भन्दै उनीहरू दोस्रो चरणको काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका हुन्। गत वर्ष सरकारले वार्तामा बोलाएपछि आफ्नो समस्या समाधान हुने विश्वास बोकेर घर फर्किएका पीडितहरू यसपटक सरकारको आश्वासनमा नपर्ने अठोटमा छन्। सरकारलाई पटक पटक दबाब दिँदै आएका पीडितहरूले माग पूरा नभई घर नफर्किने बताएका छन्।
अहिले हाम्रो यत्रो जनताहरू पीडितहरू हुनुहुन्छ। हाम्रो चाहिँ माग के छ भने हामी जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन तबसम्म हामी यो जग्गा छोड्दैनौँ, काठमाडौँ छोडेर हामी जाँदैनौँ। सकेसम्म योभन्दा अझै बढी हाम्रो पीडितहरू गाउँमा छन्, गाउँबाट पनि हामीले बोलाइरहेछौँ र हामीले चाहिँ गरिरहेछौँ। र हामीले हाम्रो माग चाहिँ जसरी भए नि सरकारसँग यही अनुरोध छ कि हामीलाई समाधान गरेर हाम्रो गाउँतिर चाहिँ फर्काइदिन पर्यो।
पीडितहरूका अनुसार लघुवित्त संस्थाहरूले ऋण लिने समयमा एक थरी सम्झौता गर्ने र ऋण लिइसकेपछि 36% सम्म ब्याज असुल्न थालेपछि आफूहरू बाध्य भएर काठमाडौँ आएको गुनासो गरेका छन्। राष्ट्र ब्याङ्क अनुसार 1 लाखको ऋण लिँदा 2400 मात्र काट्नुपर्छ, तर सहकारी लघुवित्तीय जस्ता संस्थाहरूले 1 लाखकै 20,000 सम्म काट्ने गरेको उनीहरूले बताएका छन्। यस्ता संस्थाहरूले गाउँघरतिर सस्तोमा ऋण प्रदान गर्ने भन्दै आफूहरूमाथि लुटतन्त्र मचाउँदा समेत कुनै निकायले पनि न्याय दिन नखोजेको उनीहरूले बताएका छन्। सरकारबाट न्याय पाउने अपेक्षाका साथ काठमाडौँ आएका पीडितहरू न्याय पाए घर फर्किने, न्याय नपाए सरकारकै अगाडि मर्नु परे पनि पछि नहट्ने चेतावनी दिएका छन्।
यो ऋण मिना नभएसम्म र यो ऋण खारिज, यो लघुवित्त खारिज नभएसम्म हामी यो ठाउँ मर्न किन नपरोस् र यो छातीमा गोली खान तयार छौँ हामी, तर जानेवाला छैनौँ।
पटक पटक चरणबद्ध आन्दोलन भइराख्दा पनि र सरकारले सुनवाई गरे तापनि गरेर मुखले मात्रै गरे जस्तो गर्छु मात्रै भने जस्तो भयो कि व्यवहारमा उत्रेको छैन। र यसमा चाहिँ के भन्न चाहन्छु भने आन्दोलन चरणबद्ध रूपले एउटा नैतिकताको दायराभित्र रहेर गर्दा गर्दै पनि वित्तीय माफियाहरू चाहिँ किन कानुनको दायराभित्र नआएको? र के भन्न चाहन्छु भने म राष्ट्र ब्याङ्क पनि मुल्की ऐनको दायराभित्र आउनु पऱ्यो कि हाम्रो पीडितहरूको माग भनेको खाएको ऋण हामी तिर्दैनौँ भने होइन, खाएको ऋण तिर्छौँ तर न्यायोचित ऋण हुनु पऱ्यो। जब कि कानुनमा मुल्की ऐनमा कसरी लेखेको छ त्यो अनुसारको ऋण लगानी हुनुपर्थ्यो। 1 लाख रुपियाँ लगानी गर्दा चाहिँ 2400 मात्रै काट्न पाउने रहेछ कानुनी रूपमा चाहिँ, तर हामीलाई 20,000 काटेको छ कृषि सहकारीले पनि।
फागुन 1 गतेबाट देशव्यापी रूपमा आन्दोलन सुरु गरेका लघुवित्त सहकारी तथा मिटर ब्याज पीडितहरू समस्याको टुङ्गो नलगाएसम्म घर नफर्किने सोचमा छन्। यता सरकार भने पीडितहरूलाई दिनहुँ जसो वार्तामा बोलाउने गरेको भए पनि वार्ता निष्कर्षविहीन हुँदा उनीहरू पुनः आन्दोलनमा उत्रिन बाध्य भएका छन्। वर्षौंदेखि चलिरहेको पीडितहरूको आन्दोलनलाई सरकारले कुनै समाधानको पाटो नदेखाइदिने हो भने आन्दोलनले ठूलो रूप नलेला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
दोस्रो चरणको आन्दोलनमा होमिएका मिटर ब्याज पीडित र सरकार बीचको वार्ता जारी छ, तर अहिलेसम्म वार्ता कुनै निष्कर्षमा पुग्न सकेको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले पीडितहरूलाई सोधेका थियौँ, तपाईहरूको माग पूरा हुन नसक्नुको कारण के होला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
चाहिँ हामी अब करिब करिब फागुन 1 गते पैदल मार्च हाम्रो के अरे मुगलिनदेखि सुरु भएको। अब अहिले आउँदै गर्दा पछिल्लो चरणसम्म यहाँ आउँदै गर्दा अब सरकारले जसरी जति छिटो सुन्नु पर्थ्यो त्यति छिटो सरकारले सुनेको अवस्था छैन र हामीलाई लाग्छ सरकारले सुन्छ भन्ने हो। र अब केही माथि सदनमा छलफल चलिरहेछ र छलफल भइरहेछ, बहस भइरहेछ र हाम्रो माग लगत्तै अब 2-3 दिनभित्रै सायद सम्भवतः अब सरकारले वार्ता टोली गठन गर्छ भन्ने त्यस्तो साला हामीले सङ्केत पाएका छौँ।
यो खोइ अब सरकारहरूले अब झेगाएर यसरी उ गरेको छ, अब उ गर्ला नि त हजुर सही यसो भनेर चाहिँ हामी सब 77 जिल्लाको आइसकेका छौँ, आउँदैछ कोही।
यो धेरै धेरै दलहरू छन्, यिनी धेरै दलालहरू हामीमाथि रजाइ गरेका, त्यो रजाइ गरेकाहरूले त्यो यो गर्न दिँदैनन्, हुन दिँदैनन्। उनले हामीमाथि रजाइ गरिसकेका छन्। हामी लघुवित्तको दलालहरूले त्यसै कारणले अलिकता असम्भव देखिन्छ।
सरकार छ भनेर त हामी भनिरहेछौँ, सरकार वास्तवमा होइन, सरकारै छैन यो देशमा। सरकार भएको भए त केही कुरा सुन्थ्यो होला नि, केही कुरा बुझ्थ्यो होला, वार्तामा बोलाउँथ्यो होला। वार्तामा त बोलायो तर सीमित मात्रै कुरा गरिरहेछ, उसले घुमाउने मात्रै काम गरिरहेछ। जसरी हुन्छ यी जनताहरूलाई भुलाउनुपर्छ, जसरी हुन्छ यिनीहरूलाई यतादेखि उता घुमाउनुपर्छ, उतादेखि उता घुमाउनुपर्छ। उसले जसरी कुर्ची घुमाएका छन् नेताहरूले, त्यसै गरी नै जनतालाई पनि घुमाउन चाहिरहेका छन्।
त्यो त अब सरकारको कमजोरी होला नि, त्यही कारण पुरा गरिरहेको छैन माग। हामीहरू के जस्तो ऋण लिएको छौँ, हामीहरू के भन्छ, ऋण के केही उपाय दिनु हामीहरूलाई, कि माग पुरा गर्नु, कि ऋण केही उपाय बाटो देखाइदिनु, कि ऋण खारिज गर्नु, त्यो दुईटा उपाय हामीहरू भनिरहेछु।
सरकारले यसलाई हल गर्न खोज्दा खोज्दै पटक पटक चरणको वार्ता बसिरहेछ। अहिलेको प्रधानमन्त्रीले पनि यसलाई हल गर्न खोजिराख्नु भएको छ। धेरै दलका साथीहरू पनि यसलाई हल गर्नुपर्छ, सोलुसन गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने यो भित्रको पनि एउटा चाहिँ वित्तीय माफियाहरूको चलखेल छ, तिनीहरूले गर्न नदिएको हो कि वित्तीय माफियाहरूलाई संरक्षण गर्ने जुन परिपाटी छ हामीले बुझिरहेछौँ, तिनीहरूले रोके जस्तो लाग्छ क्या मलाई।
वित्तीय माफियाहरूकै चलखेल छ यसमा। अब पटक पटक वार्ता हुँदा पनि यसलाई चाहिँ एउटा निष्कर्षमा नआएकाले हामी चाहिँ अब त्यसरी नछाड्ने भनेर निर्णायक आन्दोलनमै निक्लेको छौँ र अब यो माग पुरा नगराउन्जेल हामी काठमाडौँ नछाड्ने भनेर सबै दिदीबहिनी उपस्थित छौँ र हामी छाड्दैनौँ पनि। अब।
सात दल छ, एउटा सरकारमा छ, मिलिजुलीको सरकार। अब सात दल बस्नु पर्यो, सात दल नबसेपछि त वार्ता नहुने भयो। त्यसैले गर्दा यो कामै भइरहेको छैन हाम्रो।
महानगरभित्र कबाडी व्यवसाय सञ्चालन गर्न नदिने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध कबाडी व्यवसायीहरूले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। महानगरले कबाडी व्यवसायमाथि दमन गरेर आतंक सिर्जना गरेको भन्दै उनीहरूले आइतबार महानगरको राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले अनाधिकृत ढंगले कबाड हटाउने कार्य बन्द गर, अदालतको निर्णयको सम्मान गर, दमन बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाको रिङ रोडभित्रका कबाडी व्यवसाय हटाउने नीतिका विरुद्ध र महानगरपालिकाभित्रका विभिन्न वडा कार्यालयहरूले कबाडी व्यवसाय दर्ता नवीकरण नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता गरेर सरकारलाई तिर्नुपर्ने कर समेत तिर्दै आएको र कानुन बमोजिम दर्ता गरेर व्यवसाय गर्दै आएका व्यवसायलाई निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले मार्च 4 आन्दोलनको 77औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। जी फन्डले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली ट्रेड युनियन आन्दोलनको स्थापनाको दिनको स्मरण गर्दै अबदेखि मार्च 4लाई मजदुरहरूको महान चाडका रूपमा मनाउने जनाएको हो। फागुन 21 गते काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा 77औं वार्षिक उत्सव मनाउन लागि जी फन्ड अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा चुनौतीसँग जुझ्दै नेपाली ट्रेड युनियन आन्दोलन कृतिको विमोचन गर्ने र फागुन 22 गते उक्त अध्ययनमा आधारित रही अन्तर्राष्ट्रिय सहभागिताहरू सहित नेपालको ट्रेड युनियन आन्दोलनका उपलब्धि, चुनौती र सम्भावनाहरूको बारेमा छलफल गर्ने कार्यक्रम रहेको श्रेष्ठले बताउनुभयो।
रहनेछौँ। श्रमजीवी वर्गका सबै खाले समस्यालाई समाधान गर्दै सुमधुर श्रम सम्बन्ध, औद्योगिक शान्ति र श्रमिकको सामाजिक आर्थिक रूपान्तरणमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यी सन्दर्भहरूको माझमा भोलि फागुन 21 गते जिफोन्टले मार्च 4 आन्दोलनको 77औं वर्षको वार्षिक उत्सव मनाउन गइरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने सो भव्य कार्यक्रमको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुहुनेछ। सोही अवसरमा जिफोनद्वारा अध्ययन गरी प्रकाशन गरिएको चुनौतीसँग जुझ्दै नेपाली ट्रेड युनियन आन्दोलन कृतिको विमोचन गरिनेछ। फागुन 22 गते उक्त अध्ययनमा आधारित रही अन्तर्राष्ट्रिय सहभागीहरूसहित नेपालको ट्रेड युनियन आन्दोलनका उपलब्धि, चुनौती र सम्भावनाहरूको बारेमा छलफल कार्यक्रम गरिनेछ। एउटा सिटामोल नपाएर मजदुरहरू मर्ने छैन भन्ने परिकल्पनाका साथ ल्यायौँ।
जीफन्ड अध्यक्ष श्रेष्ठले अहिले मजदुरहरूको अधिकार किताबको पानामा मात्रै सीमित भएको र ट्रेड युनियनको अधिकार खोसिँदै गएको बताउनुभयो। उहाँले ट्रेड युनियनको चुनौतीलाई अध्ययन गर्ने क्रममा चुनौतीसँग जुझ्दै नेपाल ट्रेड युनियन आन्दोलन नामक पुस्तक तयार गरिएको जानकारी दिनुभयो।
कैलालीको धनगढी अतरिया क्षेत्रमा हाल सञ्चालनमा रहेको 33 केबी विद्युत लाइनले धनगढीको उच्च मागका विषयमा अतरिया धनगढी 132 केबी विद्युत प्रसारण लाइनको प्रभावित क्षेत्रमा सुझाव सङ्कलन गरी काम सुरु भएको छ। धनगढी बजार क्षेत्रमा कम भोल्टेजको समस्या हरेक वर्ष बढ्दै गएपछि अतरिया धनगढी 132 केबी विद्युत प्रसारण लाइन आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षणको मस्यौदाबारे प्रभावित क्षेत्रमा सुझाव सङ्कलन सुरु भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले आयोजनालाई अगाडि बढाउन प्रभावित क्षेत्र गोदावरी नगरपालिका, धनगढी र कृष्णपुर नगरपालिकाका प्रभावित वडाका बासिन्दालाई समेटेर मस्यौदाबारे सुझाव सङ्कलन सुरु गरेको छ। गोदावरी नगरपालिकाको प्रभावित क्षेत्र वडा नम्बर 1 र 5 का बासिन्दालाई समेटेर सार्वजनिक सुनवाई गरेको थियो। यस्तै धनगढीमा समेत सार्वजनिक सुनवाई गरेको छ। धनगढीमा ठूला उद्योग तथा कलकारखाना स्थापना हुँदा यहाँका बासिन्दाले बेला बेला अन्धकारमा बस्नुपर्ने बाध्यता रहेको छ। यसको समाधानका लागि यही वितरण केन्द्र स्थापना हुँदा सहज हुने अपेक्षा स्थानीयको छ। आयोजना सुरु गर्दा सबैलाई सहज हुने गरी गर्नुपर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
जो भन्सारदेखि जो मोहना पुलदेखि चाहिँ माथि आउने जो अन्डरग्राउन्ड जुन चाहिँ लाइन सर्वे के अरे प्रसारण गर्ने भनेको छ, त्यहाँ झन्डै हाम्रो पनि धनगढी उपमहानगरपालिका र नेपाल सरकारको पनि ठुलो तपाईँको चाहिँ एउटा चाहिँ यो धनगढी 3लाई र 4लाई 13लाई 2लाई जुन डुबान मुक्त गर्नका लागि जुन आयोजना छ, त्यो आयोजनासँग एकअर्काको आयोजनालाई अप्ठ्यारो नपर्ने तरिकाले काम गर्नुपर्छ, ताकि यो दुईटा आयोजनाको बिचमा कोअर्डिनेसन होस् कि आज विद्युतले बनाएको संरचना भोलि हामीले चाहिँ त्यसमा के अरे एक्स्ट्रा लगानी गर्नु परोस् र हामीले बनाएको आयोजनामा भोलि विद्युतले चाहिँ त्यसमा के अरे अप्ठ्यारो नपर्ने गरी त्यो डुबानलाई पनि मुक्त कसरी गर्न सकिन्छ भन्ने हिसाबतर्फ दुईटैतर्फ सोच्नुपर्छ भन्ने कुरा।
आयोजनालाई अघि बढाउन वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको मस्यौदा ऊर्जा प्रवर्धन केन्द्रले स्वीकृत गर्नुपर्ने भएकाले प्रभावित क्षेत्रका बासिन्दाहरूसँग राय सुझाव लिन सुरु गरेको हो। यो आयोजनालाई पूरा गर्न बाक्लो मानवीय बस्तीलाई छल्दै 56वटा टावर निर्माण गरिनेछ। 17.02 किलोमिटर लामो प्रसारण लाइनमा 1.5 किलोमिटर भूमिगत गरिनेछ।
आयोजनाको सुरुवाती बिन्दु चाहिँ अत्तरियामा अहिले भइराखेको सब स्टेसन छ, 132 केबीकै सब स्टेसन छ, त्यहाँबाट सुरु हुनेछ र त्यहाँबाट चाहिँ हामीले टार्गेट भनेको चाहिँ धनगढीमा रहेको सब स्टेसन TCS भन्छौँ, वितरण केन्द्रभित्र चाहिँ त्यहाँ एउटा सब स्टेसन बनाउने र त्यो लाइनलाई चाहिँ अत्तरियाबाट धनगढीसम्म जोड्ने भन्ने हाम्रो प्लान हो। त्यो क्रममा चाहिँ हामीले धेरैवटा रुटहरू अध्ययन गर्ने क्रममा चाहिँ बस्तीलाई सकेसम्म छल्ने हिसाबले चाहिँ खोलै खोला धेरै वन क्षेत्र परेको छ, त्यो रुटमा चाहिँ हामीले लाइन लगभग 56वटा टावर निर्माण गरेर चाहिँ यहाँ धनगढी सब स्टेसनसम्म हामीले ल्याउनेछौँ। त्यो क्रममा 1.5 किलोमिटर जति चाहिँ हाम्रो भूमिगत पनि बनाउनु पर्ने हुन्छ।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा गर्मी याममा अनियमित विद्युत कटौती हरेक वर्ष बढ्दै गएको छ। गर्मी बढ्दै जाँदा हुने विद्युत कटौतीको समस्याले नागरिक सधैँ आजित हुँदै आएका छन्। यो प्रसारण लाइन निर्माण भएपछि बढ्दो सहजीकरण र औद्योगिकरणलाई गुणस्तरीय विद्युत प्रदान गर्न सहज हुने अपेक्षा नेपाल विद्युत प्राधिकरणले लिएको छ।
यो हाम्रो वातावरण विभागको मुख्य काम नै आयोजना बन्नुभन्दा पहिलाका जति पनि अध्ययनका कार्यहरू हुन्छन् ती अध्ययनका कार्यहरू सम्पन्न गर्ने, कानुनी रूपमा रहेका कानुनी नै प्रावधान अनुसार नै हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ होइन। अब लगभग हामीले 2-3 महिनाको बिचमा चाहिँ यो हामीले प्रतिवेदन बुझाउँछौँ, अनि त्यसपछि प्रस्तुतिकरण हुन्छ। त्यहाँ पनि त्यो प्रस्तुतिकरण भइसकेपछि त्यसको 2-3 महिनामा यो पास हुन्छ। भनौँ न अब 5-6 महिनामा हाम्रो चाहिँ यो पास भएर त्यसपछि मात्रै यो चाहिँ कार्यान्वयनको चरणमा जान्छ।
अत्तरिया धनगढी 132 केभी विद्युत प्रसारण लाइन आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षणमा 17वटा सामुदायिक वनमा 8000 भन्दा बढी रुख काट्नुपर्ने देखिएको छ भने आयोजना सम्पन्न गर्न 1 अर्ब 50 करोड खर्च लाग्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाजका उम्मेद्वार शहबाज शरीफ निर्वाचित। नेशनल असेम्बलीमा भएको चुनावमा शहबाजलाई 201 मत।
र त्रिकोणात्मक टि–२० सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्दै, फाइनल खेल मंगलबार त्रिवि क्रिकेट मैदानमा हुने। समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा फागुन 24 गतेदेखि काठमाडौँमा चेम्बर एक्सपो 2024 आयोजना हुने भएको छ। चेम्बरले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सातौं चरणको चेम्बर एक्सपो 2024 फागुन 24 देखि 28 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने जनाएको हो। स्थानीय उत्पादन प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। एक्सपोले क्षेत्रीय एवं अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक गतिविधि, नवीन प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनमा नयाँ आयामहरूलाई नजिकबाट निहाल्न सहयोग पुग्ने उहाँले बताउनुभयो। प्रदर्शनीमा हस्तकलाका वस्तु, घर जग्गा व्यवसाय, खाद्य एवं पेय पदार्थ, पहिरन, पाठ्यपुस्तक, सवारी साधन, निर्माण सामग्री, साना तथा घरेलु उद्योगका उत्पादन, विद्युतीय उपकरण तथा अन्य उपभोग्य सामग्रीहरू रहने र स्थानीय उत्पादनका केही स्टलहरूलाई निशुल्क गरेको अध्यक्ष मल्लले जानकारी दिनुभयो।
स्टलहरू छन्। यो स्टलहरू करिब झन्डै 160वटा स्टलहरू चाहिँ हामीले हाम्रो मेलामा पार्टिसिपेट गर्दैछौँ भनेदेखि यो मेलाको मूल उद्देश्य चाहिँ हामीले हाम्रो देशमा भएको एउटा प्राकृतिक जन्य सामग्रीहरूलाई सक्दो हामीले चाहिँ प्रवर्धन र चाहिँ निर्यात र चाहिँ स्वदेशीय बजारीकरणको लागि पनि हामीले पहल गरेका छौँ।
एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 160 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। समाचारमा पालो भएको छ खेल समाचारको। त्रिकोणात्मक टि–२० सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार त्रिवि क्रिकेट मैदानमा लिग चरणको अन्तिम खेल नेदरल्यान्ड्स र नामिबिया बीच वर्षाका कारण रद्द भएपछि नेपालले फाइनलमा स्थान पक्का गरेको हो। खेल रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। नेदरल्यान्ड्स 5 अङ्कका साथ समूह विजेता बन्दै फाइनल पुग्यो भने 4 अङ्कका साथ नेपालले पनि फाइनलमा स्थान बनाएको हो। एक खेल मात्र जितेको नामिबियाको 4 खेलबाट 3 अङ्क रहेको छ। खेल रद्द हुनुअघि नामिबियाले 15 ओभरमा 4 विकेटको क्षतिमा 98 रन बनाएको थियो। नामिबियाका जन निकोल 34 रन र जेने ग्रिन 11 रनमा not out अवस्थामा थिए। नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेल मंगलबार हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेन सहमति, एमालेको अडानपछि सरकारले माग्यो थप समय। सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा हेरफेर भएको प्रधानमन्त्री दाहालको भनाई, आगामी बजेटमा समेत विज्ञान प्रविधिलाई प्राथमिकता दिने उल्लेख। सरकारले समयमा नै विधेयक नल्याउँदा कानून निर्माणमा सोचे जस्तो काम हुन नसकेको सांसदको धारणा, आवश्यक पर्ने विधेयक संसदमा टेबुल गर्नुपर्ने भनाई। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाजका उम्मेद्वार शहबाज शरीफ निर्वाचित। नेशनल असेम्बलीमा भएको चुनावमा शहबाजलाई 201 मत। र त्रिकोणात्मक टि–२० सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्दै, फाइनल खेल मंगलबार त्रिवि क्रिकेट मैदानमा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।